नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले प्रचण्डमा चरम सत्तामोह देखिएको बताएका छन्। 135औं अन्तर्राष्ट्रिय श्रमिक दिवसका अवसरमा पार्टीले बुधबार काठमाडौँको शान्ति बाटिकामा आयोजना गरेको कार्यक्रममा भट्टराईले सत्ताका लागि प्रचण्डले जोसुकैसँग पनि समीकरण गर्ने र तोड्ने गरेको आरोप समेत लगाए। माओवादी आन्दोलनका केही नेताहरूको आग्रहमा प्रचण्डलाई यसअघिको निर्वाचनमा सहयोग गरेको र गोर्खाबाट जित हासिल गर्न सफल भएको भन्दै भट्टराईले चुनाव जितेपछि प्रचण्डले खोला तर्यो लौरो बिर्स्यो जस्तो व्यवहार देखाएको जिकिर गरे। उनले प्रचण्डप्रति आफ्नो विश्वास नरहेपछि माओवादीभित्रका केही व्यक्तिले नयाँ ढङ्गको आन्दोलनका लागि जानुपर्छ भनेकाले नै साझा चुनाव चिन्ह लिएर निर्वाचन लडेको बताए। उनले पार्टीले नयाँ बाटो तय गरेको भन्दै देशलाई विकल्प दिएरै छाड्ने जिकिर गरे। पुराना शक्तिहरूलाई जतिसुकै दयामाया गरे पनि उनीहरू सच्चिनेवाला नरहेको उनले बताए।
माओवादी आन्दोलनसँग जोडिएका साथीहरूको ठुलो समूह एकातिर थियो। ती साथीहरू पनि बडो अन्य मनस्कमा थिए। कहिले एमालेको पछि लागेको छ, कहिले काङ्ग्रेसको पछि लागेको छ। प्रचण्डजीले उहाँलाई चाहिँ आफ्नो सत्ता स्वार्थमा निरन्तर घुमाइरहनु भएको छ। त्यस्तो भएको बेला थियो र फेरि उहाँ आफै पछारिसकेपछि प्रचण्डजी आफै आफ्नो निर्वाचन क्षेत्र पनि नपाएर भौतारिँदै हिँडेको पनि बेला थियो।
देशमा प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति नभएसम्म देशमा राजनैतिक स्थिरता र सुशासन कायम हुनै नसक्ने उनले बताए। उनले अब पार्टीभित्र कुनै पदाधिकारी नरहेको भन्दै प्रत्यक्ष निर्वाचित पदाधिकारी चयन गर्ने सहितको नयाँ पार्टी अभियानको घोषणा समेत गरे।